आज म तपाईहरुलाई मैले र मसँग काम गर्ने अरू जिमहरूले आफ्नो इन्कम कसरी डबल गरे सबै स्ट्र्याटेजीहरू सिकाउने छु। यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने you will get the same result. यस्तो राम्रो आउटकम पाउनुहुन्छ, you will thank me later. यो भिडियो हेर्नुभन्दा पहिला म तपाईँलाई एउटा स्टोरी सुनाउँछु, होइन भने फेरि तपाईँले मलाई पछि एकदमै खत्तम मान्छे रहेछ भन्नुहुन्छ होइन, किनकि यो ट्याक्टिक्सहरू सुन्दाखेरि ब्रुटल लाग्छ कि। सो म एज अ पिटी काम गर्दा सुरुमा मैले सबै क्लाइन्टलाई हप्तामा 6 दिन नै ट्रेनिङ गराउँथेँ होइन। बिस्तारै बिस्तारै गरेर मसँग रिफरलहरू आयो, क्लाइन्टहरू मैले पाएँ, म प्याक्ड हुन थालेँ। अनि त्यसपछि एउटा प्रब्लम के आयो भने मसँग क्लाइन्टहरू त आइरहेछ, मसँग टाइमै छैन कि राख्नको लागि। अनि म के गरौँ के गरौँ भएर सोचमा परेँ। अब मैले यसो हेरेँ कि राम्रोसँग हेर्दाखेरि चाहिँ के देखेँ भने मेरो क्लाइन्टहरू हप्तामा 4 दिन, 3 दिन 4 दिन मात्रै आइरहेको थियो, सबैले क्यान्सल गरिरहेको थियो। सो मैले के प्लान गरेँ भने अब मैले एउटा क्लाइन्टलाई अल्टरनेट डेमा 3 दिन मात्रै ट्रेनिङ गराउँछु भनेर सोचेँ होइन। अनि मैले क्लाइन्टहरूलाई 3 दिन मात्रै टाइम दिन थालेँ। अनि त्यति गर्ने बित्तिकै के भयो, मसँग 3 दिन त खाली भयो। सो मैले थाहा नपाउँदा नपाउँदै नै मसँग एक सेम टाइममा दुईवटा क्लाइन्टहरू मैले राख्न थालिसकेको रहेछु कि। जस्ट बाई डुइङ this मेरो इन्कम बढ्यो होइन। अनि अब यहाँ मान्छेहरूले भन्ला 3 दिन मात्रै गरेर कसरी फाइदा हुन्छ। सो त्यो 3 दिन गर्ने बित्तिकै मेरो क्लाइन्टहरूले के सोच्न थाल्यो भने ए ट्रेनरसँग 3टा सेसन मात्रै छ, हामीले ध्यान दिएर जानुपर्छ। अनि मेरो क्लासको भ्यालु अझै बढ्यो कि। अनि मैले प्राइस त सेम राखेको थिएँ, 3 दिन मात्रै मैले सेसन गराइरहेको थिएँ, त्यसले गर्दा मेरो क्लाइन्टहरूले अझै त्यो क्लासलाई अझै भ्यालुएबल भन्ने मान्यो होइन। सो यो स्टोरीबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो जुन स्ट्राटेजी मैले तपाईँलाई भन्ने छु यो सबै प्रुभन हुन्छ, मैले युज गरेर भनेको मात्रै हुन्छ। नम्बर 1, एउटा क्लाइन्टलाई हप्तामा 3 दिन मात्रै ट्रेनिङ गराउने। यसले फाइदा घाटा मैले त्यो कहानीमै तपाईँलाई बुझाइसकेँ, एकदमै इफेक्टिभ छ। तपाईँले डबल तपाईँको क्लाइन्ट लिन सक्नुहुन्छ, तपाईँसँग दुईवटा स्लट खाली हुन्छ। सो 3 दिनभन्दा बढी क्लाइन्टले यदि मलाई 3 दिनभन्दा बढी चाहिन्छ भन्यो भने चाहिँ तपाईँले के भन्ने भने साइन्टिफिकली स्पिकिङ एउटा नर्मल मान्छेले 3 दिनभन्दा बढी वर्कआउट गर्नु पर्दैन, इभन हामीले पनि धेरै गर्दैनौँ भनेर बुझाउने। अनि यदि गर्नै पऱ्यो भने तपाईँ आफै पनि सेल्फ इफिकेसी बिल्ड गर्नुपर्छ। सो आफैले पनि ट्रेनिङ गर्न थाल्नुहोस् भनेर भन्ने सिम्पल छ। 3 दिनभन्दा बढी क्लाइन्टलाई ट्रेनिङ गराउनु पर्दैन। अब अर्को कुरा जुन मैले इम्प्लिमेन्ट गरेँ त्यो के थियो भने मैले चाहिँ कमन कमन गोल भएको मान्छेहरूलाई ल्याएर ग्रुप गराउन थालेँ कि। सो वेट लस गर्न खोज्ने क्लाइन्टहरूलाई वेट लस गर्ने मान्छेहरूसँग राखिदिने, बडी बिल्डिङ गर्न खोज्नेलाई बडी बिल्डिङसँग राखिदिने। त्यसले गर्दा के हुन्छ भने सेम टाइममा मैले धेरै क्लाइन्टहरूलाई ट्रेनिङ गराउन सकेँ होइन। अनि मैले उनीहरूको ग्रुप बनाइदिएँ, जस्तै सिनियर र जुनियर। त्यसले गर्दा के भयो भने उनीहरूले एकअर्कालाई नै हेल्प गर्न थाल्यो कि। सो मलाई अझै इजी भयो कि गर्न, अनि प्लस उनीहरूको कम्युनिटी पनि बिल्ड भयो। So same thing you can use, क्लाइन्टहरूलाई चाहिँ पेरिङ गरिदिने, जोडी बनाइदिने। थर्ड कुरा जुन तपाईँले गर्न सक्नुहुन्छ, जुन मैले पनि इम्प्लिमेन्ट गरेको थिएँ, त्यो के हो भने दुई लेभलको प्रोग्राम राख्ने। एउटा भनेको बिगिनर प्रोग्राम र एउटा एडभान्स प्रोग्राम के। यसले गर्दा के हुन्छ भने बिगिनरहरूले पनि प्रोग्रामिङ पाए, एडभान्सले पनि प्रोग्रामिङ पाए, अनि प्लस हामीले उता ग्रुप पेरिङ पनि गरिदिएको छौँ। So they can do things on their own होइन। अनि कसैले पनि मिस आउट गरेन कि। सो यो कुरा गर्ने बित्तिकै पनि मलाई अझै सजिलो भयो क्लासहरू रन गर्न। फोर्थ कुरा एक्सर्साइज सेलेक्सन। अब मैले पहिला एक्सर्साइज गराउँदाखेरि चाहिँ सबै खाले एक्सर्साइजहरू गराउनु खोज्थेँ क्लाइन्टलाई होइन। अनि त्यसले गर्दा के हुन्थ्यो भने कुनै एक्सर्साइजले चाहिँ धेरै ठाउँ लिने, टाइम लिने हुन्थ्यो कि। अनि मैले के गरेँ भने त्यो टाइम कन्ज्युमिङ एक्सर्साइजलाई नै हटाइदिएँ, अनि त्यसको अल्टरनेटिभ एक्सर्साइजहरू खोज्न थालेँ कि। सेम कुरा मैले ग्रुप क्लासहरूमा पनि गरेँ। यसले गर्दा के भयो भने मेरो क्लासको क्यापेसिटी पनि बढ्यो, प्लस क्लाइन्टहरूलाई पनि इजी भयो कि। सो जम्पिङ रोप्सहरू, त्यो स्न्याच कम्प्लेक्स एक्सर्साइजहरू चाहिँ ग्रुप ट्रेनिङमा नगराउने, यसले गर्दा टाइम धेरै खान्छ। So remove all these exercise. Exercise यस्तो खाले पिक गर्नु जो चाहिँ एकदम कम स्पेसमा गराउन मिल्ने होस्, कम ठाउँ खाओस्। यो फिफ्थ कुरा चाहिँ सुन्दाखेरि तपाईँलाई स्ट्रेन्ज लाग्ला, तर यो इम्प्लिमेन्ट गरेपछि मेरो क्लाइन्टहरूको अटेन्डेन्स अझै बढ्यो होइन। अनि उनीहरूले अझै सर्भिसलाई भ्याल्यु गर्यो कि। सो मैले के गरेँ भने अब क्लाइन्टहरू आइरहेको थिएन टाइममा होइन, नआउने हुन्थ्यो। सो मैले सिम्पली के भने भने तपाईँहरू आउनुपर्छ, आयो भने तपाईँलाई फाइदा गर्छ थाहा छ नि होइन भने अँ भन्यो क्लाइन्टले। अनि मैले के भने भने ल every single session you miss तपाईँले फाइन तिर्नुपर्छ होइन। अनि यो सुनेपछि क्लाइन्टहरूले पनि अब सुरुमा त नाइँ किन फाइन तिर्ने भन्यो, तर मैले उनीहरूलाई के भने भने होइन तपाईँहरू आउनै पर्छ, आइराख्नु भएको छैन, इम्पोर्टेन्स दिएन भने त हुँदैन, so you need to pay that. अनि उनीहरू एग्री गरे। So every single time they don't come, I'll make them pay fine, जसले गर्दा उनीहरूको एडेरेन्स अझै बढ्यो कि, किनकि उनीहरूलाई डर छ नि त पैसा खल्तीबाट जान्छ भनेर। सो प्लस मेरो इन्कम पनि बढ्यो। सिक्स्थ कुरा के छ भने तपाईँहरूले चाहिँ क्लाइन्टहरूलाई जस्तै उनीहरू लिभ लिन खोजिरहेछ होइन, सो मानव सिक लिभ लिइरहेछ अथवा कुनै लिभ लिइरहेछ भने प्रुफ माग्नुपर्छ कि, होइन भने क्लाइन्टहरूले ठगिदिन्छ होइन। सो धेरै उनीहरूलाई अलाउ गर्नु हुँदैन, किनभने अब फिटनेस गोल एचिभ गर्न त तपाईँ रेगुलर हुनुपर्छ नि त। क्लाइन्टलाई यो कुरा बुझाउनुपर्छ कि तपाईँले रेगुलर भएन भने हुँदैन। So you need to give it a priority होइन। सो that's why उनीहरूलाई लिभ लिन दिने होइन, धेरै लिभ लियो भने चाहिँ गोल एचिभ हुँदैन, उनीहरूलाई बुझाउनु पऱ्यो यो कुरा। अनि अब उनीहरूको एक महिनामा चाहिँ तपाईँले 3 देखि 4 दिनभन्दा बढी सिक लिभ दिँदै नदिने र कुनै भ्यालिड रिजन छ भने मात्रै दिने, होइन भने जुन अब जिमहरूले गर्छ नि पज गर्ने, फ्रिज गर्ने, यो गऱ्यो भने तपाईँको क्लाइन्ट पनि आउँदैन, तपाईँलाई तपाईँको क्लाइन्ट गोल पनि एचिभ हुँदैन कि, अनि जिमलाई पनि घाटा हुन्छ। लास्ट कुरा चाहिँ के छ भने सेसनहरूको ड्युरेसन कति राख्ने त। सो तपाईँहरूले चाहिँ आफ्नो क्लाइन्टहरूलाई अफकोर्स धेरै टाइम दिइरह होला होइन, 1 घन्टा 45 मिनटको क्लास, 2 घन्टाको क्लास होइन, लामो लामो सेसन दिने। So this is worst use of your time कि यो गर्नै छाडिदिनुहोस्। इन्स्टेड के गर्नु भने क्लाइन्टलाई वार्मअप र कुलडाउन आफै गर्न भन्नुहोस् अनि 45 मिनटको टाइम दिनुहोस् कि। अनि एभ्री सिङ्गल क्लास हुन्छ नि, 45 मिनटमा रन हुनु पऱ्यो। बिहान एउटा क्लास 45 मिनटमा रन भयो, अर्को क्लास अर्को 45 मिनटमा रन भयो, अनि वार्मअप र कुल डाउन गर्न क्लाइन्टहरू अर्को स्पेसमा जाओस् कि। सो यति इम्प्लिमेन्ट गऱ्यो भने पनि तपाईँले लाइक थोरै टाइममा धेरै क्लासहरू रन गर्न सक्नुहुन्छ।